सिंहदरबारमा जेनजीको झण्डा र वासिङ्टनको चस्मा, बालेन रास्वपाको मजबुरीको मिलन। झण्डै 3 दशकसम्म नेपाली राजनीति र सत्ताको केन्द्रमा तिनै अनुहार देखा परिरहे, जसको प्रति आम नागरिकमा कुनै पनि प्रकारको न आशा थियो न त विश्वास नै। सत्ताको कुर्सी उनीहरूका लागि म्युजिकल चेयर जस्तै बन्यो। पालै पालो एकपछि अर्कोले देशको नेतृत्व गरिरहे। झट्ट हेर्दा लोकतान्त्रिक प्रतिस्पर्धाबाट आएको जनमत जस्तो, तर व्यवहारमा भने मिलिजुली। आलो पालो एउटै अनुहारले यो देशमा 3 दशक बढी शासन गरे। नेपाली काङ्ग्रेस, नेकपा एमाले र तात्कालीन नेकपा माओवादी, अहिले नेपालको कम्युनिस्ट पार्टी। जनता उनीहरूसँग यति रुष्ट भइसकेका थिए कि नेपालमा कुनै पनि बेला आन्दोलनको आँधीबेरी आउन सक्ने चेतावनी तिनै दलका नेताहरूले दिइ नै रहेका थिए। तर नेताहरूले सुध्रिने छाँटकाँट कहिले देखाएनन्। बरु सत्तामा उनीहरूको यति धेरै मनमौजी चल्न थाल्यो कि राज्य सत्ता नै उनीहरूको कब्जामा थियो। तर समय सधैँ उस्तै कहाँ रहन्छ र? नेताहरू सुध्रिएनन्, तर समयले उनीहरूलाई अकल्पनीय सजाय दियो। हिजो जुन जनताले ती दल र नेतालाई पटक पटक जिताए, तिनै जनताले यसपटक हेरेको हेरै बनाइदिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले पुराना दलहरूसँगै तिनीहरूका नेताहरूलाई पनि बढारिदियो। अहिले बालेन्द्र शाह 2/3 जनमतसहित देशको कार्यकारी प्रमुख छन्। 3 दशकदेखि सत्तामा रजगज गरिरहेका नेताहरू कर्नरमा पुगेका छन्। सम्भवतः फेरि उनीहरूको उही शासकीय छवि अब समाप्त भइसकेको छ। नेपालको यो परिवर्तनमा अमेरिकाको एक संस्थाले गरेको अनुसन्धान रिपोर्ट बाहिरिएको छ। जेनजी आन्दोलनदेखि बालेन र रास्वपाको एकता र वर्तमान सरकारको आयुको विषयमा प्रतिवेदनले मिहिन रूपमा अध्ययन गरेको छ। अमेरिकी संसद कङ्ग्रेसको अनुसन्धान सेवा कङ्ग्रेसनल रिसर्च सर्भिस सीआरएसले सार्वजनिक गरेको प्रतिवेदनको चर्चा यति बेला नेपालमा व्यापक छ। उक्त प्रतिवेदनको भित्री अर्थ केलाउँदा एउटा कुरा प्रष्ट हुन्छ, नेपालमा अब विचारको राजनीति सकिएर प्राविधिक सुशासन र मजबुरीको गठबन्धन सुरु भएको छ। अमेरिकी रिपोर्टले अहिले नयाँ सत्ता समीकरणलाई म्यारिज अफ कन्भिनियन्स अर्थात् परिस्थितिजन्य र स्वार्थ प्रेरित मिलनको संज्ञा दिएको छ। वर्षौंदेखि जरा गाडेर बसेको शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जस्ता हस्तीहरूलाई पाखा लगाउँदै बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा कसरी 182 सिटसहित सत्ताको केन्द्रमा पुग्यो भन्ने कुराले वासिङटनलाई जति चकित पारेको छ, त्यति नै सशङ्कित पनि बनाएको देखिन्छ। विद्रोहको जगमा उभिएको सत्ता। प्रतिवेदनले 8 सेप्टेम्बर 2025 अर्थात् भदौ 23 गते जेनजी विद्रोहको जगमा कसरी देश जल्यो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए भनेर उल्लेख गरेको छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध सडकमा डिजिटल क्रान्ति छेडेको थियो जेनजी पुस्ताले। नेताहरूको विलासी जीवनशैली र थुप्रिएका भ्रष्टाचारहरूका फाइलहरूले उकुस मुकुस भएका युवाहरूको आक्रोश नेपालले कल्पना नै नगरेको विद्रोहमा रूपान्तरण भयो। प्रहरीले गोली चलाउँदा 75 जनाको ज्यान गयो। त्यही विद्रोहको जगमा टेकेर ओर्लिएको बालेनले आज ओलीलाई उनकै किल्लामा पराजित गर्दै प्रधानमन्त्रीको कुर्सी सम्हाल्नुलाई अमेरिकी प्रतिवेदनले एउटा युगान्तकारी सिफ्ट भनेको छ। आशंकाको घेरामा बालेन। अचम्मको कुरा के छ भने रिपोर्टले बालेनलाई संस्थापन विरोधी र सुधारक त भनेको छ, तर उनको कार्यशैलीमा स्पष्टताको कमी भएको भन्दै कडा टिप्पणी पनि गरेको छ। परम्परागत सञ्चार माध्यमलाई उपेक्षा गरेर केवल सामाजिक सञ्जालमा रमाउने बालेनको शैली र रास्वपाको प्राविधिक एजेन्डाबीच कतिन्जेल तालमेल मिल्ला? यो प्रश्न अहिले सरकारलाई पेचिलो बनिरहेको छ। प्रतिवेदनले चेतावनी दिएको छ, यो गठबन्धन वैचारिक एकता होइन, केवल पुरानो शक्तिलाई हटाउने स्वार्थमा टिकेको छ, जुन कुनै बेला पनि राजनीतिक दुर्घटनामा पर्न सक्छ। भूराजनीतिको कठिन ब्यालेन्स सिट। नयाँ सरकारका लागि चुनौतीका चाङहरू निकै अग्ला छन्। एकातिर इरान अमेरिका युद्धका कारण नेपालको अर्थतन्त्रमा ठुलै असर पुग्न सक्ने चिन्ता उल्लेख छ। नेपालको अर्थतन्त्रमा ठुलो योगदान दिइरहेको रेमिट्यान्स आउने भनेकै खाडी मुलुकहरूबाट हो, जहाँ यति बेला युद्धले आक्रान्त छ। नेपालको उच्च बेरोजगार उस्तै छ। युवाहरूलाई तत्कालै परिणाम देखिने र रोजगारीको व्यवस्था गर्न सजिलो छैन। झन भूराजनीतिक खेल त झनै जटिल छ। ट्रम्प प्रशासनले एमसिसीमा देखाएको पछिल्लो उदारता र नेपालमा चीनको बीआरआई परियोजनाको सुस्त गतिविधि बीच बालेनले कस्तो कूटनीति अपनाउँछन् भन्नेमा अमेरिकाको चासो देखिएको छ। नेपालमा रहेको तिब्बती शरणार्थीबारे चासो र सहयोग गर्दै आएको अमेरिकाले उनीहरूको मुद्दाको बारेमा पनि बालेन सरकारको दृष्टिकोण के हुन्छ भन्नेमा आशंका जनाएको छ। विशेष गरी तिब्बती शरणार्थीको सवालमा चीनको दबाब झेल्न नयाँ नेतृत्वलाई त्यति सजिलो हुने देखिँदैन। अमेरिकी रिपोर्टको सार यही हो कि नेपाली मतदाताले परिवर्तन त खोजे, तर त्यो परिवर्तनको डुङ्गा खियाउने बालेन र रासोपाका पाइलाहरू कति सन्तुलित छन्। जेनजी विद्रोहमाथि न्याय दिनुपर्ने दायित्व यो सरकारको काँधमा छँदैछ। साथै भ्रष्टाचारीमाथिको निर्मम प्रहार आम नागरिकले यो सरकारबाट अपेक्षा गरेका छन्। यसले पनि बालेन र उनको नेतृत्वको सरकारको आयु निर्धारण गर्नेछ। त्यति मात्र होइन, सिङ्गो रासोपाको भविष्य पनि यही सरकारको कामबाट टुङ्गो लाग्नेछ। नत्र रासोपा र बालेन बीचको यो परिस्थितिजन्य मिलन फेरि अर्को अस्थिरताको प्रस्थान बिन्दु मात्र बन्नेछ। अमेरिकी यो प्रतिवेदनले केलाएका यस्ता विषयहरूमा सरकार र सरकारको नेतृत्व गरिरहेको रासोपाले कसरी मूल्याङ्कन गर्ला र उसको प्रतिक्रिया के होला, त्यो आगामी दिनले तय गर्नेछ। कङ्ग्रेसनल रिसर्च सर्भिस अमेरिकी संसद कङ्ग्रेसका लागि विशेष अनुसन्धान तथा विश्लेषण गर्ने एउटा महत्त्वपूर्ण सरकारी संस्था हो। यसलाई सामान्यतया अमेरिकी कङ्ग्रेसको थिङ्क ट्याङ्क भनेर पनि चिनिन्छ। यो नै निष्पक्ष र गैरदलीय संस्था हो, जसले अमेरिकाका कुनै पनि दलको पक्ष वा विपक्षमा नलागी स्वतन्त्र, वस्तुनिष्ठ र तथ्यपरक जानकारी मात्र प्रदान गर्ने विश्वास गरिन्छ।